तपाईले आफ्नो जीवनमा केही न केही गरेर पैसा त काहीँ न काहीँबाट प्राप्त गर्नुहुन्छ होला। पैसा प्राप्त गर्न साथ तपाईले के सोच्नुहुन्छ भन्ने कुराले तपाई धनी बन्ने अथवा गरिब बन्ने कुराको निर्धारण गर्दछ। तपाई के सोच्नुहुन्छ? धनीको जस्तो सोच्नुहुन्छ कि गरिबको जस्तो सोच्नुहुन्छ? धनीहरूले के सोच्छन् जब पैसा प्राप्त गर्दछन्? उनीहरूले सोच्छन् कि म पहिला यो पैसालाई लगानी कसरी गर्ने, कहाँ लगानी गर्ने भन्ने विषयमा उनीहरूले पहिला सोच्छन्। उनीहरूको पहिलो सोच हुन्छ लगानी गर्ने, त्यसपछि मात्रै खर्च गर्ने उनीहरूको सोच हुन्छ। र जो गरिब बन्दै गइरहेको छ उसको सोच के हुन्छ भने पहिला म आवश्यकताहरूलाई पुरा गर्छु, खर्चहरू गर्छु, त्यसपछि मात्रै लगानी गर्छु, बचेको पैसाले, पैसा बच्यो भने मात्रै म लगानी गर्छु भनेर उसले सोच्ने गर्दछ। तपाईँले पैसा कहीँबाट प्राप्त गरिसकेपछि तपाईँले पहिला खर्च गर्ने बारे सोच्नुहुन्छ कि अथवा लगानी गर्ने बारे सोच्नुहुन्छ? यही कुराले तपाईँलाई भविष्यमा धनी अथवा गरिब बनाउँछ। रोज्नुहोस्, तपाईँ आफूले रोज्नुहोस्, गरिब हुने बाटो रोज्नुहोस् अथवा धनी हुने बाटो रोज्नुहोस्। धनी हुने बाटो यदि तपाईँ रोज्न चाहनुहुन्छ भने पहिला लगानी गर्ने बारे सोच्नुहोस् र लगानी गरेर बचेको पैसा मात्रै खर्च गर्ने बारे निर्णय गर्नुहोस्। यसले तपाईँलाई भविष्यमा धनी बनाउनेछ। पैसा रोपेर जबसम्म पैसा फलाउने बारे सोचिँदैन तबसम्म तपाईँ आफ्नो जीवनमा धनी बन्न सक्नुहुन्न।